नमस्कार। के तपाईलाई थाहा छ एउटा नागरिकको रूपमा तपाईले टेक्ने धरती, फेर्ने सास र समाजमा शिर ठाडो गरेर बाँच्ने शक्तिको असली स्रोत कहाँ छ? हो साथीहरू, यो महान शक्ति हो हाम्रो देशको संविधान। संविधान एउटा कानुनी दस्तावेज मात्र होइन, यो त हामी प्रत्येक नागरिकको आत्मसम्मान, अधिकार र कर्तव्यको त्यो तराजु हो जसले सिङ्गो देशलाई न्यायको बाटोमा डोर्याउँछ। तर विडम्बना, हामीमध्ये धेरैलाई आफ्नै मौलिक हक र देशको मूल कानुनबारे आधारभूत जानकारीसम्म पनि हुँदैन, जसको कारण कतिपय अवस्थामा हामी आफ्नै अधिकार पाउनबाट समेत वञ्चित भइरहेका हुन्छौँ। त्यसैले साथीहरू, आजको यो भिडियो तपाईँ, म र हामी सबैका लागि निकै विशेष र महत्त्वपूर्ण छ। यस भिडियोलाई तपाईँले केवल एउटा सामान्य भिडियोको रूपमा मात्र नलिनुहोला। यो त तपाईँको नागरिक चेतनालाई अझ प्रगाढ बनाउने र देशको शासन व्यवस्थालाई बुझ्ने एउटा सुनौलो अवसर हो। आज हामी यस भिडियोमा संविधानसँग सम्बन्धित ती तमाम आधारभूत र महत्त्वपूर्ण जानकारीहरू सरल भाषामा केलाउनेछौँ, जुन प्रत्येक नेपालीले जान्नै पर्छ। यदि तपाईँले आजको यो भिडियोको कुनै पनि अंश छुटाउनु भयो भने सायद तपाईँ आफ्नो नागरिक अधिकार र शक्तिलाई चिन्हबाट चुक्नुहुनेछ। आउनुहोस् साथीहरू, आफ्नो हक र देशको मूल कानुनलाई बुझ्नको लागि यो चेतनामूलक यात्राको सुरुवात गरौँ र भिडियोलाई अन्तिमसम्म हेरेर आफूलाई सचेत नागरिक बनाऔँ। पहिलो प्रश्न यस प्रकार देखिन्छ यहाँ, संविधान भन्नाले के बुझिन्छ? यसका विशेषताहरू उल्लेख गर्नुहोस्। संविधान भन्नाले के बुझिन्छ होला भन्दा मुलुकको शासन व्यवस्था सञ्चालन तथा मार्गदर्शन गर्ने राज्यको सर्वोच्च कानुनलाई संविधान भनिन्छ। यो के हो? मुलुकको शासन व्यवस्था सञ्चालन र मार्गदर्शन गर्ने राज्यको सर्वोच्च कानुन हो। यसैगरी आधुनिक राज्य प्रणालीमा सार्वभौम जनताद्वारा निर्मित राज्यको आधारभूत कानुन नै संविधान हो। सार्वभौम जनताद्वारा निर्मित आधारभूत कानुन हो यो। संविधानका मुख्य विशेषताहरू तथा महत्त्वहरू हामी हेर्न सक्छौँ। यो एउटा राजनैतिक कानुनी दस्तावेज हो, पोलिटिकल लिगल डकुमेन्ट। कसरी हो त यो संविधान राजनैतिक कानुनी दस्तावेज भन्दा यसले एकातिर देशको राजनैतिक विचार, दर्शन, शासन प्रणाली र शासकीय स्वरूपको मार्गचित्र कोर्दछ भने अर्कोतिर देशको न्याय प्रणाली, नागरिकको हक अधिकार र कानुनी शासनको जग बसाल्छ। यो कानुनी पक्ष भयो। राजनीति र कानुन दुवैको सर्वोच्च संयोजन हुने भएकोले यसलाई के भनिन्छ त? राजनैतिक कानुनी दस्तावेज भनेर भनिन्छ। दोस्रो विशेषता, यसलाई मूल कानुन र सर्वोच्च कानुनको जननी अर्थात् मदर अफ अल ल भन्ने गरिन्छ। राज्य सञ्चालनका लागि बन्ने अन्य सबै ऐन, नियम र कानुनहरू संविधानको परिधिभित्र रहेर मात्र निर्माण हुनुपर्छ। यदि व्यवस्थापिकाले बनाएको कुनै पनि कानुन संविधानको भावना वा व्यवस्थासँग बाजियो भने अदालतले यस्तो कानुनलाई बाजिएको हदसम्म अमान्य वा बदर गरिदिन्छ। यसैले यसलाई सबै कानुनहरूको जननी भनिएको हो। तेस्रो विशेषता रहेको छ, यो सरकारलाई शक्ति सम्पन्न र नागरिकलाई अधिकार सम्पन्न बनाउने दस्तावेज हो। संविधानले सरकारलाई देश चलाउने शक्ति दिन्छ, तर साथै सरकार निरङ्कुश नहोस् भनेर नागरिकलाई मौलिक अधिकार पनि सुनिश्चित गर्छ। यसले राज्यका प्रमुख तीन अङ्गहरू जुन कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका बीच शक्तिको बाँडफाँड र सन्तुलन कायम राख्न मद्दत गर्दछ। यसैगरी अर्को विशेषता छ, संविधानले राज्यका अङ्गहरूको स्थापना र प्रत्येक अङ्गको अधिकार र शक्तिको कार्यप्रणालीको परिभाषित नै गर्दछ। यस्तै संविधान सर्वोच्च कानुनको उपमा अथवा स्थानमा रहन्छ। संविधानसँग बाजिने कानुन बाजिएको हदसम्म अमान्य हुन्छन्, बाजिएको हदसम्म। दोस्रो प्रश्न छ, संविधानको परिचयलाई छोटकरीमा कसरी बुझ्न सकिन्छ? यसका आधारभूत पाटाहरू उल्लेख गर्नुहोस्। अब हामी यहाँ आधारभूत पाटाहरू उल्लेख गर्दैछौँ। संविधानको परिचय र विशेषताहरू हामी अझै यसरी बुझ्न सक्छौँ। पहिला परिचय छ, राज्य सञ्चालन गर्ने नियमहरूको सङ्ग्रह हो संविधान। कसरी हो भने राज्यका विभिन्न संयन्त्रहरू कसरी चल्ने, सरकार कसरी बन्ने र तिनले कुन परिधिभित्र रहेर काम गर्ने भन्ने कुराको प्राथमिक नियमहरू यसैमा सँगालिएका हुन्छन्।
यसैगरी मूल कानुन अथवा माउ कानुन अथवा सर्वोच्च कानुन हो संविधान। कसरी हो त भन्दा देशका अन्य सबै साना ठुला ऐन, नियम र कानुनहरू यसकै मातहतमा रहेर बन्नुपर्छ। संविधानसँग बाजिने कुनै पनि कानुन स्वत बदर वा अमान्य हुने भएकोले यसलाई मूल कानुन अथवा माउ कानुन भनिएको हो। यसैगरी शासन प्रणालीलाई संस्थागत गर्ने आधार प्रदान गर्ने दस्तावेज हो संविधान। कसरी भन्दा देशमा लोकतन्त्र, गणतन्त्र, सङ्घीयता वा कस्तो शासन व्यवस्था रहने भन्ने कुरालाई यसले कानुनी रूपमा संस्थागत गरी स्थायित्व दिने काम गर्दछ। जुन नेपालमा अहिले सङ्घीयता छ, जुन नेपालको संविधानले चाहिँ प्रदान गरिएको दस्तावेज हो यो संस्थागत दस्तावेज। यसैगरी नागरिकलाई अधिकार सम्पन्न र सरकारलाई शक्ति सम्पन्न बनाउने कानुन। कसरी भने यसले नागरिकलाई मौलिक हक मार्फत सुरक्षित र शक्तिशाली बनाउँछ भने सरकारलाई देशको विकास र शान्ति सुरक्षाका लागि आवश्यक कानुनी शक्ति वा मार्ग प्रशस्त गरिदिन्छ। यसैगरी विधिको शासनलाई संस्थागत गर्न आवश्यक राज्यका अङ्ग तथा निकायहरूको स्थापना र तिनको अधिकार र कार्यको बाँडफाँड गर्ने दस्तावेज हो। अर्थात् कुनै एक व्यक्तिको इच्छाले भन्दा पनि कानुन अनुसार देश चलोस्, यसलाई नै भनिन्छ विधिको शासन। कानुन अनुसार देश चलोस् भन्नका लागि यसले कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका जस्ता अङ्गहरू बनाई तिनको काम र सीमा छुट्याइदिन्छ, जसले गर्दा शक्ति केन्द्रीकृत हुन पाउँदैन। यस्तै गरी सार्वभौम जनताद्वारा निर्मित हुन्छ यो। आधुनिक लोकतान्त्रिक युगमा संविधान राजा वा कुनै शासकको इच्छाले नभई जनता आफैले छानेका प्रतिनिधिहरू मार्फत बनाइने हुनाले यसको स्रोत र मालिक जनता नै हुन्। यसैगरी लिखित र अलिखित दुवै हुन सक्ने संविधान लिखित र अलिखित दुवै हुन सक्छ। नेपाल वा अमेरिकाको जस्तो एउटै किताबको रूपमा बाँधिएको लिखित संविधान पनि हुन सक्छ वा बेलायतको जस्तो विभिन्न समयमा दस्तावेज, परम्परा र अदालतका फैसलाहरूमा छरिएर रहेको अलिखित संविधान पनि हुन सक्छ। त्यसैले संविधान लिखित अलिखित दुवै हुन सक्छ। मुख्य लक्ष्य नै राज्यको सर्वाङ्गीण विकास गर्नु हो। संविधानको मुख्य लक्ष्य भनेको राज्यको सर्वाङ्गीण विकास गर्नु हो। संविधान राजनीति गर्नका लागि मात्र होइन, यसको अन्तिम उद्देश्य देशको आर्थिक, सामाजिक, सांस्कृतिक र समग्र विकास गरी नागरिकको जीवनस्तर सुधार्नु हो। यसैगरी बहुआयामिक एवं बृहत्तर दस्तावेज हो। संविधान के हो? बहुआयामिक र बृहत्तर दस्तावेज हो। यो कुनै एउटा विषयमा मात्र सीमित नभई राजनीति, कानुन, अर्थतन्त्र, समाज र अन्तर्राष्ट्रिय सम्बन्ध जस्ता राज्यका बहुपक्षीय आयामहरूलाई समेट्ने सबैभन्दा ठुलो र व्यापक दस्तावेज हो। यसैगरी अर्को प्रश्न रहेको छ यहाँ। प्रश्न, संविधानलाई कसरी व्याख्या गर्न सकिन्छ? चित्रसहित स्पष्ट पार्नुहोस्। अब हामीले यहाँ चित्रबाट यसरी स्पष्ट पार्न सक्छौँ संविधानलाई। संविधान छ, यो संविधान भनेको सरकारको शक्ति र जनताको अधिकार, अथवा सरकारको शक्ति सम्पन्न हुन्छ सरकार यसबाट, जनता अधिकार सम्पन्न हुन्छ हो। यो नै के हो त? यसको पोलिटिकल लिगल डकुमेन्ट हो। अब हामी यसलाई यसरी हेर्छौँ। संविधानले नागरिक वा जनतालाई अधिकार सम्पन्न बनाउँछ, राज्य शक्तिशाली हुन्छ र यसले नागरिकमाथि दमन गर्न सक्ने जोखिम सधैँ रहन्छ। त्यसैले नागरिकको स्वतन्त्रता, समानता र आत्मसम्मान जोगाउन संविधानमा मौलिक हकहरूको व्यवस्था गरी जनतालाई अधिकार सम्पन्न बनाइन्छ। यसैगरी संविधानले सरकारलाई शक्ति सम्पन्न बनाउँछ। देशमा शान्ति सुरक्षा कायम गर्न, कानुनको पालना गराउन र विकास निर्माणका कामहरू अगाडि बढाउन सरकारसँग वैध शक्ति हुन आवश्यक हुन्छ। यो शासन गर्ने कानुनी शक्ति र अधिकार संविधानले नै सरकारलाई प्रदान गर्दछ। यसैगरी यो राजनैतिक कानुनी दस्तावेज हो। यसले राजनैतिक सिद्धान्त र शासकीय स्वरूप तय गर्ने हुनाले यो राजनैतिक दस्तावेज हो भने यसका व्यवस्थाहरू अदालतद्वारा लागू हुने र यसको उल्लङ्घन दण्डनीय हुने भएकोले यो कानुनी दस्तावेज पनि हो। यसले शासित वर्गको संरक्षण गर्दछ अथवा जनताको संरक्षण गर्दछ। राज्यको बागडोर सम्हाल्ने शासकहरूभन्दा शासित वर्ग अर्थात् सर्वसाधारण जनता कमजोर हुने भएकोले उनीहरूको जीव ज्यान, सम्पत्ति र न्यायको रक्षाका लागि संविधानले सुरक्षा कवचको रूपमा काम गर्दछ। यस्तै यसले शासकको शक्तिको सीमाङ्कन गर्दछ। यदि शासकको शक्ति असीमित भयो भने देशमा निरङ्कुशता जन्मिन्छ। शासकहरू स्वेच्छाचारी नहुन् र आफ्ना सीमाभित्रै रहन् भन्नका लागि संविधानले उनीहरूलाई उनीहरूको कार्यक्षेत्र र शक्तिको प्रष्ट सीमा तोकिदिएको हुन्छ। यसैगरी अर्को प्रश्न छ, संविधानलाई मुलुकको मूल कानुन मान्नुका कारणहरू के के हुन्, उल्लेख गर्नुहोस्। किन मूल कानुन भन्ने त संविधानलाई? अब कारणहरू यस प्रकार छ। अमान्य हुने अर्थात् संविधानसँग बाजिएका कानुनहरू बाजिएको हदसम्म अमान्य हुन्छन्, त्यसैले यो मूल कानुन हो। कसरी बाजिएको हदसम्म भन्दा संविधान देशको सर्वोच्च कानुनी जग हो। संसद वा अन्य कुनै पनि निकायले बनाउने सामान्य कानुनहरू संविधानको व्यवस्था र मर्म विपरीत हुनै सक्दैनन्। यदि यस्तो विपरीत कानुन बनाइएमा यसलाई अमान्य वा बदर घोषित गर्ने शक्ति संविधानले नै बोकेको हुनाले यो मूल कानुन हो। निर्माण प्रक्रिया अर्थात् यसको निर्माण सार्वभौम जनताद्वारा हुने हो संविधानको निर्माण। अन्य सामान्य ऐन कानुनहरू जनप्रतिनिधिहरू सम्मिलित संसदको सामान्य प्रक्रियाबाट बन्छन्, तर संविधान जनता आफैले वा विशेष रूपमा चुनेका प्रतिनिधिहरू मार्फत व्यापक सहमति र छलफलबाट बनाउँछन्। जनताको प्रत्यक्ष इच्छा र शक्तिबाट निर्मित हुने हुनाले सबैभन्दा माथि रहन्छ। यस्तै संशोधन सरल हुँदैन, यसका लागि 2/3 बहुमत आवश्यक पर्छ। सामान्य कानुनहरू संसदको सामान्य बहुमतबाट सजिलै परिवर्तन वा संशोधन गर्न सकिन्छ, तर संविधानलाई शासक दलले आफ्नो अनुकूलताका लागि जति बेला पनि फेर्न नसकोस् भनेर यसको संशोधन प्रक्रिया निकै कडा र जटिल अर्थात् 2/3 बहुमत चाहिने बनाइएको हुन्छ। यसको यही कठोरताले गर्दा मूल स्थान सुरक्षित राख्छ। अर्को छ व्यापक व्याख्या, अर्थात् यसको व्याख्या राज्यको सर्वोच्च न्यायिक निकायबाट हुने गर्दछ। संविधानका व्यवस्थाहरूको अन्तिम र अकाट्य व्याख्या गर्ने अधिकार देशको सर्वोच्च अदालतलाई मात्र हुन्छ। अन्य सामान्य कानुनको व्याख्यामा विवाद आएमा संविधानको रोहभरमा गरिने हुनाले यसलाई सबै कानुनहरूको मार्गदर्शक अर्थात् मूल कानुन भनिएको हो। यति मात्रै नभएर नियन्त्रण गर्ने अर्थात् यसले सरकार समेतलाई नियन्त्रण गर्दछ। कसले? संविधानले। सामान्य कानुनले जनतालाई नियन्त्रण अनुशासित गर्दछ, तर संविधानले जनतालाई मात्र होइन, कानुन बनाउने र देश चलाउने सरकारलाई समेत आफ्नो सीमाभित्र बस्न बाध्य पार्छ। सरकारलाई समेत नियन्त्रणमा राख्ने यो सर्वोच्च शक्ति भएकोले यसलाई मूल कानुन भनिएको हो। अनिवार्य पालना अर्थात् संविधानको पालना अनिवार्य हुन्छ, अन्यथा दण्डको भागी हुनुपर्छ। देशको राष्ट्राध्यक्ष, प्रधानमन्त्री, अदालतदेखि लिएर सर्वसाधारण नागरिकसम्म सबैले संविधानको पालना गर्नैपर्छ। संविधानलाई व्यवस्था गर्ने वा यसको उल्लङ्घन गर्ने जो कोहीलाई पनि देशको कानुन अनुसार कडा सजाय वा दण्ड हुने भएकोले यो सबैभन्दा माथिल्लो र बाध्यकारी कानुन हो। यस्तै सार्वजनिक कानुन, यो सार्वजनिक कानुन हो, समग्र राष्ट्र र जनताको हितको लागि जारी गरिएको हुन्छ। यो कुनै व्यक्ति विशेष, संस्था वा निश्चित समूहका लागि मात्र बनाइएको निजी कानुन होइन। यसले सिङ्गो देशको राजनैतिक, सामाजिक र आर्थिक व्यवस्था निर्धारण गर्ने तथा सम्पूर्ण जनताको साझा भलाइ र हित सुनिश्चित गर्ने हुनाले यसलाई सर्वोच्च सार्वजनिक कानुन भनिएको हो। मूल कानुन भनेको यसले आफैलाई मूल कानुन अथवा मदर ल मान्दछ। संविधानको आफ्नै धारा र प्रारम्भिक भागमा यो संविधान नेपालको मूल कानुन हो र यससँग बाजिने कानुन बाजिएको हदसम्म अमान्य हुनेछ भनेर प्रष्ट रूपमा घोषणा गरिएको हुन्छ। यसरी आफैले आफैलाई देशको सर्वोच्च कानुन शक्ति घोषित गर्ने हुनाले यो मूल कानुन हो। यस्तै जनताको आधारभूत मौलिक हक र मानव अधिकारको व्यवस्था र संरक्षण पनि गर्छ यसले, त्यसैले यसलाई मूल कानुन भनिन्छ। जनतालाई स्वतन्त्रतापूर्वक बाँच्न, बोल्न र न्याय पाउनका लागि आवश्यक पर्ने सबैभन्दा महत्त्वपूर्ण मौलिक हक र मानव अधिकारको ग्यारेन्टी संविधानले नै गर्दछ। सामान्य कानुनले यी अधिकारलाई खोज्न सक्दैनन्, बरु यसकै रक्षा गर्नुपर्ने हुनाले संविधान सबै कानुनहरूको जग हो। अब हामी अर्को प्रश्नमा गयौँ। नेपालको संवैधानिक इतिहासबारे चर्चा गर्दै हालसम्म जारी भएका संविधानहरूको सूची प्रस्तुत गर्नुहोस्। हालसम्म भएका, नेपालमा हालसम्म जारी भएका संविधानहरू। कुनै पनि देशको शासन सञ्चालन गर्न मार्गनिर्देशक सिद्धान्त र नियमहरूको सङ्ग्रह संविधान हो। नेपालमा समय समयमा राजनैतिक र शासकीय व्यवस्था परिवर्तन भएसँगै संविधानहरू पनि परिवर्तन भएका छन्। नेपालमा हालसम्म 7वटा संविधानहरू जारी भएका छन्, जुन यस प्रकार छन्। पहिलो, नेपाल सरकार वैधानिक कानुन 2004। यो नेपालको इतिहासकै पहिलो लिखित संविधान हो। तत्कालीन राणा प्रधानमन्त्री पद्म शमशेरले जनतामा बढ्दो राजनैतिक चेतना र राणा विरोधी आन्दोलनलाई मत्थर पार्न तथा आफ्नो शासन जोगाउने मध्यमार्गी उपायको रूपमा यो संविधान घोषणा गरेका थिए। यद्यपि राणाहरूको भित्री राजनैतिक खिचतानीका कारण यो लागू भने हुन सकेन। यसै गरी नम्बर 2 मा नेपालको अन्तरिम शासन विधान 2007। विक्रम सम्वत 2007 सालमा 104 वर्ष जहानी राणा शासनको अन्त्य भई प्रजातन्त्र स्थापना भएपछि देशको नयाँ शासन व्यवस्था चलाउन अन्तरिम व्यवस्थाको रूपमा राजा त्रिभुवनद्वारा यो संविधान जारी गरिएको। कुन संविधान? नेपालको अन्तरिम शासन विधान 2007। यसै गरी तेस्रो संविधानको रूपमा नेपालमा नेपाल अधिराज्यको संविधान 2015 बन्यो। विक्रम सम्वत 2007 सालको क्रान्तिपछि पहिलोपटक जननिर्वाचित सांसद र संसदीय व्यवस्था स्थापना गर्ने उद्देश्यले राजा महेन्द्रद्वारा यो पूर्ण संविधान जारी गरिएको थियो, जस अन्तर्गत 2015 सालमा नेपालमा पहिलो आम निर्वाचन भएको थियो। यसैगरी चौथो संविधान छ नेपालको संविधान 2019। राजा महेन्द्रले 2017 सालमा जननिर्वाचित सरकारलाई अपदस्थ गरी प्रजातन्त्रको घाँटी निमोठेपछि आफूले सुरु गरेको निर्दलीय पञ्चायती व्यवस्थालाई कानुनी र संवैधानिक जग दिनका लागि यो संविधान जारी गरेका थिए, नेपालको संविधान 2019 भनेर। यसैगरी पाँचौं नम्बरमा नेपाल अधिराज्यको संविधान 2047। विक्रम सम्वत 2046 सालको ऐतिहासिक जनआन्दोलन सफल भएपछि पञ्चायती व्यवस्थाको अन्त्य भयो। त्यसपछि देशमा बहुदलीय प्रजातन्त्र र संवैधानिक राजतन्त्रलाई पुनः स्थापना गरी संस्थागत गर्नका लागि यो संविधान निर्माण गरिएको थियो। 6. नेपालको अन्तरिम संविधान 2063। विक्रम सम्वत 2061-62 को 10 वर्षीय सशस्त्र माओवादी जनयुद्ध र 2062-63 को दोस्रो ऐतिहासिक जनआन्दोलन सफल भएपछि देशमा शान्ति प्रक्रिया अगाडि बढ्यो। राजतन्त्रलाई निलम्बन गर्दै देशलाई संविधान सभाको निर्वाचनतर्फ लैजान र अन्तरिम कालको शासन चलाउन राजनैतिक सहमतिमा यो संविधान जारी गरिएको थियो 2063 को भने। सातौं नम्बरमा अर्थात् अहिले भइरहेको, चलिरहेको, लागू भइरहेको संविधान जुन नेपालको संविधान हो, नेपालको इतिहासमा पहिलो पटक जनप्रतिनिधिद्वारा गठित संविधान सभाबाट जारी गरिएको यो नै नेपालको पहिलो पूर्ण लोकतान्त्रिक संविधान हो। यसले नेपाललाई विधिवत रूपमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्यमा रूपान्तर गर्यो र हाल यही संविधान कार्यान्वयनमा रहेको छ। यसरी नेपालको संवैधानिक इतिहासलाई हेर्दा समय सापेक्ष राजनैतिक परिवर्तन र जनताको चाहना अनुसार विभिन्न संविधानहरू जारी भएका देखिन्छन्। वर्तमान समयमा नेपालको संविधान पूर्ण रूपमा कार्यान्वयनमा आई देश सङ्घीयताको जगमा अगाडि अगाडि बढिरहेको छ। यसैगरी अर्को प्रश्न, नेपालको संवैधानिक इतिहासमा विगतका संविधानहरू स्थायी हुन नसक्नुका कारणहरू के के हुन्? किन स्थायी हुन सकेनन् त विगतमा बनेका 6-6 वटा संविधानहरू भन्ने प्रश्न छ। नेपालमा विगतका संविधान दिगो हुन नसक्नुका कारणहरू, संविधान दिगो हुनका लागि यसले नागरिकको इच्छा र समयको गतिशीलतालाई आत्मसात गर्न सक्नुपर्छ। संविधान जीवन्त हुन यो संविधानमा आधारित व्यवहारवादी, भविष्यवादी र आजको पुस्ताको साथै भविष्यको पुस्ताको अधिकार सुनिश्चित गर्ने तथा कार्यान्वयन योग्य हुनुपर्छ। नेपालको सन्दर्भमा विगतका संविधानहरू दिगो हुन नसक्नुका कारणहरू यस प्रकार छन्। नेपालका अघिल्ला संविधानमा असंसदीय प्रावधानहरू बढी भएका कारण समयको गतिशीलतालाई आत्मसात गर्न सकेनन्। केही पुराना संविधानहरूमा कतिपय व्यवस्थालाई फेर्नै नमिल्ने असंसदीय बनाइएको थियो। समय परिवर्तनसँगै जनताको आवश्यकता र चाहना बदलिए, तर संविधानमा समयअनुसार परिमार्जन गर्न नसकिने भएकोले ती संविधानहरू पूर्ण रूपमै खारेज गर्नुपर्ने अवस्था आयो। हरेक संविधान जारी हुँदा एउटा पक्ष संविधानको विरोधमा उभियो। विगतका संविधानहरू राजनैतिक दलहरू र सरकारवाला शक्तिहरूबीच सर्वस्वीकार्य हुन सकेनन्। संविधान जारी हुँदाकै बखत कुनै न कुनै ठूलो राजनैतिक पक्ष वा समुदाय असन्तुष्ट रहेर विरोधमा उत्रिएकोले ती संविधानले राजनैतिक स्थायित्व पाउन सकेनन् भन्ने कुरो भयो। यसले समय समयमा शासन व्यवस्था पनि परिवर्तन हुनु, संविधान चेन्ज हुनुको अर्को कारण यो पनि हो। नेपालमा राजनैतिक अस्थिरताका कारण निरङ्कुश राणा शासन, शाहवंशीय राजतन्त्र, निर्दलीय पञ्चायत, बहुदलीय प्रजातन्त्र हुँदै सङ्घीय गणतन्त्रसम्मका ठूला राजनैतिक परिवर्तनहरू छोटो समयमै भए। शासन व्यवस्था नै बदलिएपछि पुरानो व्यवस्थाको जगमा बनेका संविधानहरू स्वतः विस्थापित हुन पुगे। यसैगरी विगतका अधिकांश संविधानहरूमा संविधानवादका आधारभूत मूल्य मान्यता अँगाल्न सकेका थिएनन्, त्यसैले पनि परिवर्तन गर्नु पर्यो। संविधानवादको अर्थ सीमित सरकार, विधिको शासन र नागरिक सर्वोच्चता हो। तर विगतका धेरैजसो संविधानहरू राजा वा शासकको शक्ति बढाउन र उनीहरूको स्वेच्छाचारितालाई वैध बनाउनका लागि बढी केन्द्रित थिए, जसले गर्दा ती जनताका नजरमा लामो समय टिक्न सकेनन्। यस्तै विगतको संविधानमा निर्माण प्रक्रियामा सहभागिता नहुनु। विगतका अधिकांश संविधानहरू जनताले छानेका प्रतिनिधिहरूले नभई राजा वा शासकले गठन गरेका निश्चित सदस्यहरूको आयोग वा कार्यदलले कोठाभित्र बसेर मस्यौदा तयार पारेका थिए। संविधान निर्माणमा जनताको अपनत्व नभएकोले तिनको रक्षाका लागि जनता सडकमा उत्रिने वातावरण बन्यो। यस्तै नागरिक चेतना र राजनैतिक क्षमताको कमी। विगतका कालखण्डमा सर्वसाधारण नागरिकहरूमा आफ्ना संवैधानिक अधिकार र कर्तव्यप्रति पर्याप्त चेतना थिएन भने राजनैतिक दलहरूमा पनि संविधानलाई संस्थागत रूपमा जोगाएर लैजाने परिपक्वता र राजनैतिक क्षमताको अभाव देखियो। यस्तै राजनैतिक परिवर्तनको गति तीव्र हुनु, नेपालमा जनताको चेतना र राजनैतिक क्रान्तिको गति असाध्यै तीव्र रह्यो। विक्रम सम्वत 2007, 17, 46 र 62, 63मा क्रान्तिले समाजलाई यति चाँडै अगाडि बढाए कि पुराना संविधानहरूले यो तीव्र गतिको परिवर्तन र नयाँ आकांक्षालाई थेग्नै सक्दैनन्। अब अर्को प्रश्न छ, एक असल संविधानमा हुनुपर्ने आधारभूत मूल्य र विशेषताहरू के के हुन् चर्चा गर्नुहोस् भनिएको छ। असल संविधानका मूल्यहरू के के हुन् भने पहिलो छ निर्माण प्रक्रियामा जनसहभागिता हुनु पर्यो। निर्माण प्रक्रियामा जनसहभागिता हुनु पर्यो असल संविधान निर्माण प्रक्रिया हुँदा अथवा यसको विशेषतामा। यस्तै लोकतन्त्र र संविधानवादका मूल्य मान्यतालाई आत्मसात गरेको हुनु पर्यो। के गर्नु पर्यो? लोकतन्त्र र संविधानवादका मूल्य मान्यताहरूलाई आत्मसात गरेको संविधान हुनुपर्छ। यस्तै तेस्रो छ मुलुकको आर्थिक, सामाजिक, सांस्कृतिक र राजनैतिक मूल्यलाई सम्बोधन गरेको हुनुपर्छ भन्ने कुरा छ। यस्तै चौथोमा नागरिकको मौलिक हक र अधिकार प्रत्याभूति गरेको हुनुपर्छ संविधानले। भनेको राज्यको मुख्य काम नै आफ्ना नागरिकको कल्याण र स्वतन्त्रताको रक्षा गर्नु हो। असल संविधानले नागरिकलाई सम्मानपूर्वक बाँच्नका लागि आवश्यक पर्ने हकहरूको संवैधानिक ग्यारेन्टी गर्नै पर्छ। यस्तै नागरिकको लाइफ अथवा जीवन, लिबर्टी अथवा स्वतन्त्रता र प्रोपर्टी अथवा सम्पत्तिको सुरक्षा गर्ने प्रभावकारी उपाय अङ्गीकार गरेको हुनुपर्छ। यी तीन पक्ष जीव, स्वतन्त्रता र सम्पत्ति मानव अस्तित्वका सबैभन्दा संवेदनशील र प्राथमिक आधार हुन्। यिनको सुरक्षा बिना कुनै पनि नागरिकले सुरक्षित महसुस गर्न सक्दैन। यसैले असल संविधानले यसो सुरक्षाको बलियो कानुनी आधार तय गर्छ। यसैगरी संवैधानिक सर्वोच्चता र कानुनको शासन आत्मसात गरेको हुनुपर्छ। असल संविधानको विशेषताले देशमा व्यक्ति वा शासनको सनकभन्दा कानुन ठुलो हुनुपर्छ। सबै नागरिक र सरकारी निकाय कानुनको मातहतमा रहन् र संविधान नै सबैभन्दा माथि रहोस् भन्नका लागि असल संविधानले यो मूल्य बोकेको हुनुपर्छ। यस्तै राज्यको स्वेच्छाचारिता नियन्त्रण र राज्यका अङ्गबीच समन्वयका लागि शक्ति पृथकीकरण, सन्तुलन र नियन्त्रणको सिद्धान्त अङ्गीकार गरेको हुनुपर्छ भन्ने कुरा छ। यो भनेको यदि कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको शक्ति एकै ठाउँमा थुप्रियो भने शासन स्वेच्छाचारी र क्रूर बन्छ। यसैले एक अङ्गले अर्को अङ्गलाई नियमन गर्ने र शक्तिको सन्तुलन मिलाउने व्यवस्था असल संविधानमा अनिवार्य हुनुपर्छ। अनि स्वतन्त्र, सूक्ष्म र निष्पक्ष न्यायपालिका एवं न्यायिक पुनरावलोकनको व्यवस्था भएको हुनुपर्छ। अर्थात् नागरिकको हक अधिकार हनन हुँदा र सरकारले संविधान विपरीत काम गर्दा यसलाई रोक्ने र न्याय दिने निकाय अदालत नै हो। अदालत राजनैतिक दबावबाट मुक्त र संविधान विपरीतका कानुनलाई बदल गर्न सक्ने क्षमताको हुनुपर्छ। यस्तै नागरिकको कर्तव्य र जिम्मेवारी, नागरिक कर्तव्य र जिम्मेवारी तोकिएको हुनुपर्छ संविधान। अधिकार र कर्तव्य एकै सिक्काको दुई पाटा हुन्। असल संविधानले नागरिकलाई अधिकार मात्र दिँदैन, बरु देशको रक्षा गर्ने, कानुनको पालना गर्ने र कर तिर्ने जस्ता जिम्मेवारीहरू पनि बोध गराउँछ, जसले समाजलाई अनुशासित बनाउँछ। यस्तै नागरिकको सार्वभौमिकता सुनिश्चित गरेको, राज्यको शक्तिको अन्तिम स्रोत जनता नै हुन् भन्ने कुरालाई यसले स्थापित गर्छ। शासकहरू जनताका सेवक मात्र हुन् र वास्तविक मालिक जनता नै हुन् भन्ने मान्यता यसले दृढतापूर्वक आत्मसात गर्दछ। यसै गरी अर्को प्रश्न आयो, वर्तमान नेपालको संविधानको संक्षिप्त संरचना उल्लेख गर्दै यसका प्रमुख विशेषताहरूमाथि प्रकाश पार्नुहोस्। नेपालको संविधानको संक्षिप्त पृष्ठभूमि र संरचना यस्तो छ। वर्तमान संविधानको नेपालको संविधान संवैधानिक इतिहासमा जारी भएका संविधानहरूमध्ये सातौं र लागू भएका मध्ये छैटौं संविधान हो। विक्रम सम्वत 2072 साल 72 असोज 3 गते जारी भई कार्यान्वयनमा आएको यस संविधानमा 35 भाग, 308 धारा र 9 अनुसूची रहेका छन्। प्रमुख विशेषताहरू यस प्रकार छ। संविधान सभाबाट जनताको प्रतिनिधिद्वारा निर्मित पहिलो संविधान हो यो। नेपाली जनताले विक्रम सम्वत 2007 सालदेखि नै आफ्ना प्रतिनिधि मार्फत संविधान बनाउन पाउनुपर्छ भन्ने माग राख्दै आएका थिए। यो संविधानले जनताको सोही ऐतिहासिक आकांक्षा र सामूहिक त्यागलाई संस्थागत गरेको हुनाले यसैको वैधता र लोकतान्त्रिक मूल्य उच्च रहेको छ। यसैगरी दोस्रो विशेषता भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था, बहुदलीय प्रतिस्पर्धात्मक शासन प्रणाली, शक्ति सन्तुलन र नियन्त्रणको व्यवस्था छ। अर्थात् देशमा राजतन्त्रको अन्त्य गरी जनताको छोराछोरी नै राष्ट्रको सर्वोच्च पद राष्ट्रपति वा अथवा प्रधानमन्त्रीमा पुग्न सक्ने व्यवस्था सुनिश्चित गर्न, फरक विचारका राजनैतिक दलहरूबीच स्वच्छ प्रतिस्पर्धा गराउन र राज्यका अङ्गहरू स्वेच्छाचारी नहुन् भनी एक आपसमा सन्तुलन कायम राख्न यो व्यवस्था गरिएको छ अहिलेको संविधानमा। यस्तै सङ्घ, प्रदेश र स्थानीय गरी 3 तहको राज्य संरचना अनि 7 प्रदेशको सङ्घीय संरचना, अर्थात् केन्द्रीकृत शासन प्रणालीले देशको दुर्गम र पछाडि पारिएका क्षेत्रको विकास गर्न नसकेकोले प्रशासनिक र राजनैतिक शक्तिलाई तल्लो तहसम्म विकेन्द्रित गरी स्थानीय जनतालाई नै आफ्नो विकास आफै गर्ने अधिकार दिन देशलाई 7 प्रदेश र 3 तहको संरचनामा ढालिएको छ। यस्तै सङ्घीय संसद र प्रदेश सभाबाट निर्वाचित संवैधानिक राष्ट्रपतिको व्यवस्था। राष्ट्रपति मुलुकको राष्ट्राध्यक्ष र राष्ट्रिय एकताको प्रतीक हुने भएकोले उनलाई सिङ्गो देशको प्रतिनिधित्व गराउन सङ्घीय सांसद तथा सातैवटा प्रदेशका प्रदेश सभा सदस्यहरू सम्मिलित विशिष्ट निर्वाचन मन्त्री मण्डलद्वारा चुनिने व्यवस्था गरिएको छ। प्रतिनिधि सभामा बहुमत प्राप्त दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्ति गर्ने, कार्यकारिणी अधिकार मन्त्री परिषदमा रहने गरी निर्माण भएको सरकार संसद मार्फत जनताप्रति उत्तरदायी हुने। यसै गरी अर्को विशेषता भनेको सङ्घ र प्रदेश दुवै तहमा 60% पहिलो हुने निर्वाचित हुने अथवा प्रत्यक्षबाट भनेको र 40% समानुपातिक प्रणाली सहितको मिश्रित निर्वाचन प्रणालीको व्यवस्था छ। प्रत्यक्ष र समानुपातिक भनेको हो यो। यसै गरी अर्को विशेषता रहेको छ केन्द्रमा 2 सदनात्मक र प्रदेशमा 1 सदनात्मक संसद, सङ्घ र प्रदेश दुवै मन्त्री परिषदको सदस्यको सीमा तोकिएको छ। यसै गरी सङ्घीय, प्रादेशिक र स्थानीय सरकारको अधिकार संविधानमा तोकिएको छ। सङ्घको के गर्ने अधिकार के हुने, प्रदेशको अधिकार के हुने, स्थानीय तहको के हुने, त्यो संविधानमा तोकिएको छ। यो संविधानको अर्को विशेषता हो। यसै गरी एकीकृत न्यायपालिका अर्थात् सर्वोच्च, उच्च र जिल्ला गरी 3 तहमा अदालत रहने, सर्वोच्च अदालतमा प्रधान न्यायाधीशको नेतृत्वमा संवैधानिक इजलास रहने। यसै गरी अर्को विशेषता रहेको छ प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकताको व्यवस्था। लैङ्गिक पहिचान सहितको नागरिकता दिन सकिने, आमा र बुबाको नामबाट वंशजको नागरिकता सम्बन्धी व्यवस्था गरिएको छ वर्तमान संविधानमा। यसै गरी धर्मनिरपेक्षता र धार्मिक स्वतन्त्रताको हकको सुनिश्चितता गरिएको छ वर्तमान संविधानमा। यसै गरी समावेशी प्रकृतिका आयोगसहित 13वटा संवैधानिक आयोगहरूको व्यवस्था गरिएको छ। 13वटा संवैधानिक आयोगहरू छ अहिलेको संविधानमा। यसै गरी समानुपातिक समावेशी सिद्धान्तको अनुसरण गरिएको छ। भनेको इतिहासको लामो कालखण्डदेखि राज्यको मूलधार राजनीति तथा प्रशासनमा पछाडि पारिएका वर्ग, जाति, लिङ्ग र क्षेत्रका नागरिकहरूलाई राज्यका हरेक अङ्ग र संरचनामा न्यायोचित हिस्सेदारी अथवा साझेदारी सहभागी गराउनका लागि यो सिद्धान्त अनिवार्य रूपमा पालना गरिएको हो। यसै गरी अर्को विशेषता रहेको छ संवैधानिक उपचारको ग्यारेन्टीसहित 31वटा मौलिक हक, कतिवटा 31वटा र 4वटा नागरिकका कर्तव्यहरू पनि यसमा तोकिएको छ। त्यति मात्रै होइन, अर्को जनमत सङ्ग्रहको प्रावधान पनि छ वर्तमान संविधानमा। यो वर्तमान संविधानको विशेषता हो। भनेको देशमा कुनै पनि राष्ट्रिय महत्त्वका अति गम्भीर र दूरगामी असर पार्ने विषय उठेमा संसदले मात्र निर्णय नगरी सिधै जनताको भोट मार्फत हो वा होइन भन्ने अन्तिम निर्णय लिने लोकतान्त्रिक अधिकार जनतालाई नै सुम्पिन चाहिँ जनमत सङ्ग्रहको प्रावधानको व्यवस्था गरिएको हो। यसै गरी संविधान संशोधनमा लचकता छ। विगतका पुराना संविधानहरू निकै कडा र असंसदीय भएकोले टिकेनन्। यसैले वर्तमान संविधानलाई समयको परिवर्तन र जनताको नयाँ आवश्यकता अनुसार संसदको 2/3 बहुमतबाट परिमार्जन र संशोधन गर्न सकिने गरी लचिलो बनाएको हो, ताकि यो संविधान लामो समयसम्म दिगो र जीवन्त रहन सकोस्। यसै गरी अर्को विशेषता छ गैर आवासीय नागरिकलाई आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार सहितको गैर आवासीय नागरिकता प्रदान गर्न सकिने व्यवस्था। एनआरएनलाई चाहिँ के त गैर आवासीय नागरिकता प्रदान गर्ने व्यवस्था पनि गरिएको छ। यसै गरी राज्यको सञ्चालनका मार्गनिर्देशनको रूपमा रहने गरी निर्देशक सिद्धान्त, नीति र दायित्वहरूको व्यवस्था गरिएको छ, जुन संविधानको भाग 4 मा यसको व्यवस्था गरिएको छ। यसै गरी अर्को विशेषता रहेको छ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमबाट दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पुरा गर्ने लक्ष्य यस संविधानले राखेको छ। यो विशेषता भयो। अब नेपालको वर्तमान संविधानको विशेषता लेख्दा उत्तरमा अनिवार्य रूपमा समावेश गर्नुपर्ने मुख्य विषयहरू के के हुन् भने पहिलो छ जनसहभागिता, अर्थात् यो जनसहभागितामा आधारित पहिलो संविधान हो, अर्थात् संविधान सभाद्वारा बनेको पहिलो संविधान हो। यसै गरी सार्वभौम सत्ता र राजकीय सत्ता जनतामा निहित भएको संविधान हो। 2072 असोज 3 मा जारी भएको हो। 308 धारा, 308 धारा, 35 भाग र 9 अनुसूची रहेको छ। यो कुरो छुटाउनै भएन हामीले यसको विशेषतामा। यस्तै नागरिकता सम्बन्धी व्यवस्था 4 प्रकारको रहेको छ। यसै गरी मौलिक हक र नागरिकका कर्तव्यहरूको व्यवस्था गरिएको छ, यो लेख्न छुटाउनु भएन। यसै गरी राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कुरो लेख्न छुटाउनु भएन। यसै गरी समावेशिता सम्बन्धी व्यवस्था अर्थात् संवैधानिक आयोग, राष्ट्रपति र उपराष्ट्रपतिको व्यवस्था छ। यसै गरी राज्यको संरचना, न्यायिक संरचनाको बारेमा छ, जस्तै देशको प्रशासनिक रूपरेखा, सङ्घ प्रदेश, स्थानीय अनि 3 तहको एकीकृत अदालतको ढाँचाले देशको न्याय र शासनको जग कस्तो छ भन्ने कुरा प्रश्न पार्छ भन्ने कुरा छ। यसै गरी राज्यको शक्तिलाई सङ्घीय संरचना बमोजिम बाँडफाँड भनिएको छ।
यस्तै गरी सङ्घीय व्यवस्थापिका दुई सदन र प्रदेश व्यवस्थापिका एक सदनको कार्यकारिणी अधिकार रहेको छ। यसै गरी निर्वाचन प्रणाली, अविश्वासको प्रस्तावमा महाअभियोगको व्यवस्था छ। यो भनेको 60-40को मिश्रित निर्वाचन प्रणाली, सरकारलाई स्थिरता दिन 2 वर्षसम्म अविश्वासको प्रस्ताव राख्न नपाइने प्रधानमन्त्रीलाई यस्तो व्यवस्था र उच्च पदस्थहरूलाई सचेत गराउने महाअभियोग जस्ता कानुनी सुरक्षा कवचहरू उल्लेख गर्न यो आवश्यक छ। यसै गरी संविधानवाद र लोकतान्त्रिक मूल्य मान्यता अवलम्बन गरिएको छ। सङ्घीयता, धर्मनिरपेक्षता र सामाजिक न्यायको लक्ष्य छ। यसै गरी अन्तिम प्रश्न छ, नेपालको वर्तमान संविधानका प्रमुख सीमा अथवा कमजोरी अथवा आलोचना के के हुन् त भन्दा क्रमशः हामी हेर्न सक्छौँ। नेपालको संविधानको पहिलो कमजोरी भनेको अधिकारमुखी आयोगलाई समेत संवैधानिक निकायको रूपमा नै परिभाषित गरिनु यो कमजोरी हो। अनि अन्तर्तह द्वन्द्व समाधान र समन्वय, सहअस्तित्व तथा सहभागितालाई उपयुक्त संयन्त्रको व्यवस्था नगरेको हो। यसै गरी संसदीय शासन प्रणालीलाई कुरूप बनाएको आरोप पनि छ वर्तमान संविधानलाई। अनि तीन तहबीचको अधिकारको बाँडफाँड अलि न्यायोचित नभएको। यसै गरी संविधान संशोधन प्रक्रिया जटिल बनाइएको, सहमति, सम्झौता र अविश्वासको दस्तावेज जस्तो नदेखिएको, एउटै अर्थ र उद्देश्य भएका कुरा रिपिटेड जस्तै निर्देशक सिद्धान्त, नीति र दायित्व यस्तो देखिएको, उच्च नैतिक चरित्र, वैज्ञानिक भूमि सुधार, आपसी सहमति जस्ता शब्दमा परिभाषित नगरिएको, हालसम्मकै सबैभन्दा लामो र भद्दा संविधान आदि।